नमस्ते साथीहरू, यहाँहरूलाई रेसिपीको खजानामा स्वागत छ। आज म कुन्द्रु मसला फ्राईको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई तराईतिर कुन्नी भन्ने पनि गरिन्छ। यसको लागि कुन्द्रुलाई सफासँग धोएर लिने र यस्तो काट्ने। मसलामा स्वाद अनुसार नुन, आधी चम्चा बेसार, 1 चम्चा धनियाँ जिराको धुलो, आधी चम्चा गरम मसला र पिरो कतिको चाहियो त्यही अनुसार रातो खुर्सानीको धुलो, आधी चम्चा जिरा, एउटा सिङ्गो रातो खुर्सानी, केही धनियाँ पात काटेको, 2 टमाटर काटेको, एक सानो टुक्रा अदुवा काटेको र एक हरियो खुर्सानी काटेको। सबभन्दा पहिला जारमा टमाटर, अदुवा र हरियो खुर्सानी पिस्ने। कराई तताएर ठुलो 1 चम्चा तोरीको तेल राख्ने। तेल तातेपछि कुन्द्रुलाई राखी 2-3 मिनट जति पकाउने। अनि थोरै नुन राखी फ्राई गर्ने। नुन राख्नाले कुन्द्रुको भित्रसम्म नुन लाग्छ र चाँडै पाक्छ। आधी जति पाकेपछि कुन्द्रुलाई निकाल्ने। अब त्यही कराईमा फेरि 2 चम्चा तोरीको तेल तताएर जिरा र रातो खुर्सानी फुराउने। अनि पिँधेको टमाटर, अदुवा, हरियो खुर्सानी राखी केही बेर फ्राई गर्ने। र अब सुक्खा मसला बेसार, नुन, धनियाँ जिराको धुलो, रातो खुर्सानीको धुलो राखी मसलाले तेल छोडुन्जेलसम्म फ्राई गर्ने। अब कुन्द्रु राख्ने र 2 मिनट जति पकाउने। जारलाई पखालेर थोरै पानी पनि राख्ने र चलाउने। अब छोप्दै चलाउँदै जाने। यो सब काम हामीले लो फ्लेममा गर्नुपर्छ। जबसम्म पानी सुक्छ त्यतिन्जेलसम्म कुन्द्रु नि पाकिसक्छ। यदि पाकेको छैन भने थोरै पानी राखी केही बेर अझ पकाउने। र अन्त्यमा गरम मसला राखी चलाउने। र धनियाँ पात नि राख्ने। हाम्रो कुन्द्रु मसला फ्राई चावल रोटी जेसँग नि खानलाई तयार भइसकेको छ। रेसिपी मन पर्यो भने च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।